भाइटिकाको दिन उहाँ पनि कहाँ जानुभयो होला? माइत जानुपर्ने, अरू दिदीबहिनीहरू आइसक्यो होला, आफू भने अहिलेसम्म यहीँको यहीँ छु।
तर अब यो तिहारमा छोरीहरू पनि आउँदै होलान्। टिकाको साइज पनि अब लगभग 1-1.5 घन्टा मात्र बाँकी छ, छोरीहरू बाटो आउँदै होला।
मान्छे हाम्रो दिदी के भएको होला है? जहिले माइत आउँदा खाली हात आउँछ, त्यसको अवस्था पनि कहिल्यै नसुध्रिने भयो। यसपालि कसरी आउँछ होला है?
खै कसरी आउने हो, पहिला जस्तै खाली हात त आउने होला नि। हाम्रो जस्तो गोतिलो कोही पाउनु पर्यो नि। बाको कुरा सुनेर पहिला गइहालेँ, अहिले यस्तो दुःख झेलेर बसिरहेको छु।
यहाँ छोड्दै त्यसको कुरा गरेर के गर्नु अब?
रक्सी खाउँ भनेको सुक्खो छैन जेबमा यार। साथीले क्या ल्याउने त भन्ने। खाना पाक्यो?
कसले पकाउने हो र खाना?
कसले पकाउँछ? तैँले पकाउने नि खाना, म पकाउँछु खाना र?
तपाईँ जहिले बिहानैदेखिबाट टिल्लो भएर हिँड्ने अनि तपाईँलाई खाना पकाएर खुवाउँछु।
अनि के गरौँ, तिहार लाग्छ, अब मैले अहिले नखाएर कहिले खाने बुढी? ले पैसा दे त बुढी, मेरो बुढी पैसा ले। ले एक बोतल खानु पऱ्यो क्या।
कहाँबाट हुन्छ मसँग पैसा?
कहाँबाट? तँलाई अस्ति राख्ने दिएको थियो त, अस्ति राख्ने दिएको पैसा छैन
तपाईँले दिनुभएको थियो र भएको पैसा सबै लगेर जानु भएन।
कतै होला नि, राक्षस दिए बेला यताउता त्यो छैन। ले ले छिटो ले,
माइत जान पैसा दिन्छ कि भनेर झन् कुरेर बस्छ, उल्टै पैसा माग्नुहुन्छ त।
मसँग पैसा हुनु परेन, पैसा पो तँसँग माग्थेँ। खोइ यो ले, ए भएर पनि खान्छु म, ले भने। ए
भएको एउटा तिलहरी पनि लग्यो जरियाले।
आफूले यहाँ रक्सी खान पुगेको छैन, जा त तेरो माइत जे गरेर जान्छ जा।
यो बुढाले मलाई कहिले सुख नदिने भयो, माइत जाने बेलामा जहिले खाली हात जानुपर्ने भयो। बाबा जान्छु।
ए ल, तिम्रो नाउँ भर्खर नाउँ लिइरहेको थिएँ मैले। ल ल बस, तिम्रै प्रतीक्षामा थिएँ। बस त, बस त, बस ल।
ए माइली कान्छी, तिमीहरू त बेलैमा आइपुगेछौ त, के छ तिमीहरूको हालखबर?
ठिकै छ दिदी, अनि हजुरको के छ नि?
ठिक छ। ए कान्छी, तँ त ठुलो त नि, के भयो?
के होइन दिदी, सन्चै हुनुहुन्छ?
ठिक छ। बुवा, भाइलाई त देख्दिनँ त, कहाँ गएको भाइ खै?
ए जगल्टे, तेरो घर आइपुग्यो। तेरो घरमा चाहिँ दह्रो झार्नुपर्छ है हामी देउसी खेलेर।
भइहाल्छ नि, म सकेसम्म प्रयास गर्छु।
ल अब हाम्रो ऱ्याम्बो सोल्टीले चाहिँ भट्टाउने ल यहाँ।
होइन सोल्टी, मेरो चाहिँ कस्तो अघिदेखि घाँटी पुरै जाम भइदिइरहेको छ कि होइन, सामिलले भट्टाउँछ कि अब यो पनि खतरा दिन्छ, बवाल भट्टाइदिन्छ क्या यसले पनि।
भइहाल्छ नि यार, म त झन् खतरा गरिदिन्छु नि यार।
बवाल दिन्छ होला, यसले दिन्छ।
साथीको घरमा यार राम्रो तरिकाले भटाइदिउँला नि है।
ल ल ल सोल्टीहरू भट्टाउ ल।
ल है, लुकेर बसेको ए किन हो यसरी? ए पैसा दिनु ए पाउने हो कि ए भनेर हो कि ए छिटो आयो, ए छिटो आयो, ए हामीलाई अन्त जानेको छोरी भए नि हुन्छ, ए आमा भए नि हुन्छ, ए का भए नि हुन्छ, ए जे भए नि हुन्छ। ए खाली घर खोज्दी, ए खाली घर खोज्दी, जान ढिलो भयो, ए हाम्रो जान ढिलो भयो, ए हाम्रो जान ढिलो भयो।
यही हो देउसी खेल्ने तरिका। छोरी माग्न आएको कि घरमा आएर ठोक्न आएको? त्यही हो संस्कार तिमीहरूको? देउसी खेल्ने संस्कार यही हो? खै गुन्द्रे चोलो, खै ढाका टोपी, खै दह्रो सुरुवाल हुनु पर्दैन।
हेर्न सामीले स्वभाव चाहिँ गिद्दी रहेछ यार, दिमागै ह्याप्यास पार्छ हेर्न, होइन त्यस्ता घरमा भोलि खेल्न आएर
रहेछ।
तिम्रो बाबा त यार लास खत्तम रहेछ यार। किति रहेछ दाइको दिएर रहेछ। चाडबाडमा पनि यस्तो थियो तिमीले आएर तिम्रो घरमा हामीलाई के बेइज्जत गराउनु लिएर आएको? पैसा छैन भने अनि किन हो त? साथीको घरमा यार देउसी खेल्न आएको त यार।
थाहा छैन कस्तो साथी बोकेर आउनुपर्छ, यो घरको खानदानमा कस्तो साथी बोकेर आउनुपर्छ, के गर्नुपर्छ?
यो हो
मैले सिकाएको देउसी भैलोको संस्कार यही हो। तेरो घरमा यहाँ दिदी बहिनी आइरहेको छ, तँलाई लाज छैन? के भनेर देउसी भैलो खेलिरहेको छ? छोरी दिएर घर दिएर के भने हो? अहिले त यसरी लागिस् भने हेर बाबु अरुण बाबु, तर देउसी भैलो खेल्ने तरिका त यही तरिका भएन नि। यसरी अर्का घरमा छोरी माग्न आएको, घरै फुटाउन आएको, यसरी खेल्ने होइन बाबु। तिमीले धेरै बुद्धिजीवी मान्छे, तिमीले यिनीहरूलाई सम्झाएर र यो हाम्रो संस्कार कसरी जोगाउनुपर्छ, हाम्रो संस्कारलाई कसरी टिकाउनुपर्छ, यो तिमीले राम्रोसँग जानेको छौ। तिम्रो साथीहरूलाई तिमीले सम्झाएर बुझाएर लैजाऊ र अर्कोचोटि आउँदाखेरि यो यस्तो ट्यापे मुन्द्रे झुन्द्रे भएर मकहाँ देउसी खेल्न नआउनु र आफ्नो संस्कारलाई सम्हालेर आउनुहोस्। म सक्दो बाबुहरूलाई म सहयोग गर्छु। अहिले म माफ पाऊँ, सम्झाएर लिएर जानु होला।
आइफोन पो?
तपाईँ जस्तो हो र दिइन्छ नि हामी त। वर्षमा एकचोटि आउने तिहार, त्यो पनि हाम्रो घरको एक्लो भाइ, दिइन्छ नि हामी त। भाइको लागि जे पनि गरिन्छ नि।
त्यही त, कति न आफूले पनि दिने थाहा नपाउने अनि अरूले दिएको पनि रिस गर्ने।
मलाई पनि नदिने रहर त कहाँ भएको हो र? आफूलाई त कर्मैले ठग्यो।
दिदी किन रुनुहुन्छ? तपाईँले जे दिए पनि सानो ठुलो भनेको त छैन नि त दिदी।
बहिनीमा यस्तो भेदभाव चाहिँ कहिले पनि नगरौँ, यो हाम्रो संस्कार होइन। तिमी दिदीबहिनी यसरी मिलेर बसेको रमाइलो गरेको हेर्न चाहन्छु छोरी म।
दिदी हामीलाई माफ गरिदिनुहोस्।
हो दिदी, हामीलाई माफ गरिदिनुहोस्, हामीबाट ठुलो गल्ती भयो। अब हजुरको मन कहिले पनि दुखाउँदैनौँ।
हो दिदी, प्लिज एकचोटिलाई हामीलाई माफ गरिदिनुहोस्।
हामीलाई माफ गरिदिनुहोस् दिदी।
ल ल छोरीहरू जे हुनु भइहाल्यो, अब खानाको तयार गर होइन। सबैलाई तिमीहरू टाढादेखि आएको भोक पनि लागिसक्यो होला। ल होइन, ल उठ उठ उठ, ल ल हिँड हिँड।